हामी डराउँछौँ, ओहो हो, हामीले देवीलाई पूजा गर्न छोड्यो भनेदेखि देवी त रिसाएर देवीमाथि चढ्नुहुन्छ, देवीले हामीलाई नोक्सान गरिदिनुहुन्छ। अनि देवीले नोक्सान गरिदिनुहुन्छ त देवी भनेको भगवान हो, भगवानले नोक्सान गर्दै गर्नुहुन्न पहिला, हैन? जसरी कतिपयले भन्नुहुन्छ मलाई त देवी आयो भनेर नाच्न थाल्नुहुन्छ, काम्नुहुन्छ, 2 घन्टापछि त यसो हेरेर देवी खोइ भनेर त एकछिनपछि त उहाँ पण्डालको पछाडि बसेर बिडी पिइरहनु भएको रहेछ। मैले गोरखपुरको कुरा गरेँ, यहाँको होइन। एकछिनपछि त जाडोमा एकछिन मैले भजन गाएको त कपाल सपाल हल्ल्याएर देवी आयो अरे, सबैले आएर ढोग्न थाले। एकछिनपछि देवी खोइ भनेको पण्डाल पछाडि बिडी पिइरहनु भएको। जसको शरीरमा एकचोटि देवी परमात्मा आइसकेपछि, एउटा कुरा याद राख्नुहोस्, जसको शरीरमा एकचोटि देवी परमात्मा आइसकेपछि त्यसले कहिले पनि गलत काम गर्न सक्दैन, हैन? अब त्यो कुरा बताउनु, भगवानको अवतारको विषयमा बताउनुहोस्, भगवानको लीलाको विषयमा बताउनुहोस्। अनि श्रीकृष्ण द्वारकाधीशको चरणमा बाण लागिसकेपछि जब श्रीकृष्ण धाम गमन हुनुभयो त्यसपछि अनि धर्म कम शरणम गतः, धर्म कसको चरणमा गयो भनेर शौनक आदि ऋषिहरूले सूतजी महाराजलाई प्रश्न गर्नुभयो उच्च स्थानमा बसाएर। यसको भावार्थ के हुन्छ? किन कथा सुनाउने वक्तालाई उच्च स्थान र सुन्ने श्रोताहरू अनि तल बसेर किन सुन्ने, के हो यस्तो नियम भन्दाखेरि यो कुरा पनि जानिराखौँ। किनभनेदेखि आफूभन्दा ठुला आइसकेपछि सन्त महात्मा गुरुजनहरू आउँदा पहिलो नम्बरमा चाहिँ कथा प्रवचन सत्सङ्ग गुरु सन्त महापुरुषहरूको अगाडि कहिले पनि खुट्टामा खुट्टा चढाएर बस्नु हुँदैन। पहिलो ज्ञानको लागि भनेको है, खुट्टामा खुट्टा चढाएर बस्नु हुँदैन। आफूभन्दा एकै वर्ष ठुलो पनि हुनुहुन्छ भनेदेखि कुर्सीमा बसेका छौँ भनेदेखि आफूभन्दा ठुलालाई कुर्सी छोडेर स्थान दिनुपर्छ। यो हाम्रो संस्कृति हो, अब यो हाम्रो संस्कार हो। अब हामी अङ्ग्रेजी संस्कृतिमा लागिसकेका छौँ, कन्भेन्ट स्कुलमा पढ्ने अनि भनेदेखि उच्च स्थानमा आफूभन्दा ठुलालाई सम्मान दिने। अनि जहिले पनि पिउने मान्छे तल हुन्छ र पिलाउने मान्छे माथि हुन्छ। प्यास लाग्यो, पानी पिउन मन लाग्यो भनेदेखि पानी दिनुहोस् भन्दाखेरि लोटाबाट पानी हाल्दाखेरि हात तल हुन्छ कि लोटाभन्दा माथि हुन्छ? खोइ भन्नु भएन, आवाज आएन, भात खानु भएको रहेन जस्तो लाग्यो। तलै हुन्छ नि, होइन? लोटाभन्दा हात तलै हुन्छ। त्यसको भावार्थ के हो भन्दाखेरि हेर्नुहोस्, हमेसा पिलाउने, पिलाउने भनेको के पिउने भन्दाखेरि संसारको नसा पिउने होइन। महाराजजी हो त वर्षमा एक दुई खोप मात्रै पिइन्छ, धेरै पिइँदैन। जुन चिज शास्त्रले मना गरिएको छ, जुन चिज शास्त्रको विपरीत छ, धर्मको विपरीत छ, हामी जानी जानी पनि पिइराखेका छौँ, खाइराखेका छौँ भनेदेखि शास्त्रले हामीलाई छोड्छ? विष्णु पुराणमा त के लेखेको छ भने राधे राधे भन्नुपर्छ नि, कोही आवाज आएन नि, यताबाट आवाज आएन है, गडबड लाग्दैछ। राधे राधे। विष्णु पुराणमा के उल्लेख आउँछ भनेदेखि यदि हामीले हत्या गरेर शास्त्रको विपरीत हामीले कार्य गरेर पूजा गर्छ भनेदेखि परमात्मा त्यसको पूजालाई स्वीकार गर्नुहुन्न। उसले गरेको समय उसले बर्बाद गरेन, त्यो समय राम्रै समय बित्यो, तर त्यसले गरेको पूजाको फल उसले पाउँदैन। यदि भक्त बन्नको लागि पनि खाना पिनाबाट टाढिनु पर्दो रहेछ, हैन? भनेदेखि परमात्मा धाम गइसक्नु भएपछि धर्म कम शरणम गत, धर्म कसको चरणमा गयो भनेर भन्दा प्रथम स्कन्धमा अब धर्म भनेको के हो जवाब सुन्नुहोस्। धर्मको विषयमा आउँदैछ। जन्माद्यस्य यतन्वयादितरतः चार्थे सविज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत्सुरैः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। धर्म भनेको बिहान उठेर मैले नुहाई धुवाई गरेँ, आरती गरेँ, घन्टी बजाई, शङ्ख फुके, अगरबत्ती गरेँ, पूजामा यसो गएर फुल चढाइदिएँ, निज नाम जाप गरेँ, 10 चोटि माला घुमाइदिएँ, म त पक्का भएँ, अब म त ब्रह्मसिद्धि परमधाम मेरो, किन मैले धर्म गरेँ। माला चाहिँ टक्क छोडेर आएर एकैछिनमा फेरि त्यो धर्म भनेको के? आरती गर्नु धर्म हो के पाठ पढ्नु धर्म हो के पारायण गर्नु धर्म हो कि चमर डोलाउनको लागि तछाड र मछाड भनेर झगडा गरेर जगल्ट्याउनु धर्म हो? हैन?
यहाँको कुरा गरेको होइन, बाहिरको कुरा गरेको। धर्म भनेको के हो? मैले आरती गर्नै पाइनँ भने धक्कामुक्की गर्ने धर्म हो? धर्म भनेको हामीले बुझेनौँ। असलमा धर्म भनेको के हो भन्दाखेरि धर्म भनेको सत्य हो। सत्य भनेको के हो? कसैलाई पनि नदुख्ने सत्य हुन्छ। कसैलाई दुख्छ भनेदेखि त्यो सत्य हुँदैन। कसैलाई पनि अलिकति पनि दुःख नलाग्ने त्यो सत्य हो धर्म भनेको। अनि परम धर्म भनेको कृष्णको चरणमा कृष्णको प्रति भक्ति बढेर जानु परम धर्म हो। अब एउटा कुरा याद आयो, अब भागवतमा पनि सुखदेवजी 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 महाराज भनेर आउँछ प्रसङ्ग। त्यो सुखदेवजी महाराज को हो भनेर एउटा प्रसङ्ग, बडो सुन्दर एउटा प्रसङ्ग आउँछ, अमर कथाको प्रसङ्ग। एक दिन एउटा सुखदेवजी महाराज को भन्दाखेरि होइन, अखण्ड गोलोकमा, ध्यानले सुन्नु होला नि, राधे राधे, आवाज आएन, राधे राधे। अखण्ड गोलोकमा राधा रानीको काखमा बसेर खेल्ने एउटा सुगाको नाम सुख हो। सुगालाई संस्कृतमा सुख भनिन्छ। अनि सुख त्यो अखण्ड गोलोक धाममा राधा रानीको काखमा खेल्ने सुख, सुखलाई राधा रानीप्रति अत्यन्त प्रेम थियो। अनि राधा रानीलाई पनि त्यो सुख बिना निन्द्रा लाग्दैन थियो। त्यो पक्षी बिना, त्यो सुगा बिना निन्द्रा लाग्दैन थियो। सुगालाई लिएर सुत्ने, सुगालाई अनि बिहान उठ्दा पनि सुगा अत्यन्त प्रेम हुनुको कारणले गर्दा अनि टाढिनु भएन। मतलब एउटा यस्तो भयो कि अनि भगवान श्री कृष्णजीले एक दिन आएर भन्नुभएको, सुख तिमी संसारमा जाऊ। किन संसारमा जाऊ भन्दाखेरि संसारका व्यक्तिहरू, संसारका मान्छेहरू, संसारका जीवहरू, संसारका प्राणीहरू कर्मकाण्डमा उल्झिए, कर्मकाण्डबाट माथि उठ्न सकेनन्। त्यति मात्रै नभएर धर्मको नाममा अधर्म गर्न थाले। धर्म के हो अधर्म के हो भनेर जानेनन्। मैले धर्म गरेको छु भनेर पाप गर्न थाले। धर्म भनेको के हो त्यो व्याख्यान गर जाऊ, यो मेरो आदेश भनेर आज्ञा दिनुभयो। कसले दिनुभएको? परमात्मा श्री कृष्णजीले आज्ञा दिनुभयो। सुखलाई, पक्षीलाई आज्ञा दिनुभयो। अनि श्री कृष्ण परमात्माको आज्ञा पाएर त्यो सुख, त्यो पक्षी उड्दै उड्दै गोलोक धामबाट अनि संसारमा श्री कृष्ण नामको भक्ति प्रचार गर्नको लागि जब आउँदा, आउनुभन्दा पहिला भगवान शिव र पार्वतीको झाँकी पठाइदिनुहोस्। अनि कैलाशमा भगवान शिव आँखा बन्द गरेर ध्यान गरिराख्नु भएको छ। अनि पार्वतीजी सेवामा हाजिर हुनुहुन्छ। बोलो श्री।